तपाईँले अघि एउटा इन्ट्रेस्टिङ कुरा गर्नुभएको थियो, राजा वीरेन्द्र चाहिँ उहाँ चाहिँ जियो पोलिटिक्स या भन्छ चाहिँ सिक्योरिटी या नेपालसँग रिलेटेड कुरामा अलिकति चिन्तित हुनुहुन्थ्यो, concern just one of the concern थियो उहाँको। त्यो बेला पनि त्यतिखेर पनि थियो उहाँको इन्ट्रेस्ट त्यसमा।
अनि पक्कै हो उहाँको के अरे मैले त्यो मेरो अहिलेको किताबको ओपनिङै त्यसरी त्यही विषयबाट गरेको छु। अब अरू हामी जस्तो सर्वसाधारण मान्छेले प्रत्यक्ष देख्छौँ त्यो विदेशी प्रभाव, विदेशी दबाब जे भने पनि उहाँलाई त झन् सञ्चालन गर्ने मान्छेलाई त झन् हुने नै भयो नि। अब उहाँले कतिपय इन्डियन नेताहरू, चाइनिज नेताहरू अथवा कुनै नेताहरूसँग भेट भइहाल्दा कुरा हुँदा कुराहरू त हामीलाई थाहा हुने कुरा भएन। तर विशेष गरी छिमेकी सम्बन्धहरूमा त जुन हामी फिल गर्छौँ अहिले, जुन पहिलेदेखि नै फिल गरेर आयो नेपालको सभरेन्टीको कुराहरूमा, त्यसमा चाहिँ यो शान्ति क्षेत्र घोषणा भयो, तर 116वटा देशले त्यसको परिकल्पनालाई समर्थन गरेका थियो नि त। इन्डियाबाट भएन, अनि किन भएन? यही जियोपोलिटिक्स भित्र पर्ने कुराहरू त हुन् नि, दुई देशको सम्बन्ध कुराहरू।
राजा पनि प्रेसरको सब्जेक्ट हुनुहुन्थ्यो त्यतिखेर पनि।
डेफिनेटली। अब होइन, राजालाई त्यही चिन्ता भएर नै यो नेपालको सभरेन्टी अथवा नेपालको ऊहरू कसरी प्रिजर्भ गर्ने, यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा एउटा भयो। जस्तो एउटा सबभन्दा ठुलो कुरा यहाँ धेरैले नभन्ने कुरा के छ भनेपछि इकोनोमिस्टहरूले नभन्ने कुरा, पहिला इन्डियासँग हाम्रो चाहिँ ट्रेड सबै किसिमको रिलेसन कस्तो थियो भने इन्डियासँग हाम्रो 90-95% थियो होइन। यो पञ्चायत व्यवस्था सुरु भएपछि त्यो घट्दै गर्दै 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 2045-46मा आएर कतिमा भएको थियो थाहा छ? 35%। यो इकोनोमिक उसले चाहिँ इन्डियालाई मान्ने थिएन। नेपाल चाहिँ इन्डियामै डिपेन्ड होस्, एउटा सिओदेखि प्लेन किन्नेसम्म भन्ने थियो। जस्तो नेपालले थोरै हतियार चाइनाबाट डिफेन्सिभ हतियार ल्याउँदा कत्रो हङ्गामा भयो, कत्रो ब्लकेट भयो, भएन। तर के अरे नेपालको नयाँ संविधान जारी हुँदा पनि त 6-7 महिना ब्लकेट त भयो नि त। तर हाम्रा नेताहरूले युएनमा ब्लकेट शब्द उच्चारण गरेनन्। जो नेपाललाई रिप्रेजेन्ट गरेर युएनलाई सम्बोधन गरे त्यो बेलामा उनले ब्लकेट संविधान वर्ड युज गरेनन् त्यहाँ। तर इन्डियाकै पार्लियामेन्टमा सीताराम येचुरीले ब्लकेट शब्द युज गरे। यहीले देखाउँछ कि हामी को हौँ, के हौँ, हामीले गर्नुपर्ने के हो, किन भएन भन्ने कुराहरू। अनि यही कुराहरूमा बढी राजालाई चिन्ता, कसैलाई नराम्रो गर्नु भएन। हामी जुन पोजिसनमा छौँ, नेपालको जुन भौगोलिक अवस्था छ, तर सबैसँग राम्रो रिलेसन राख्नु पर्यो। तर हाम्रो नेसनल इन्ट्रेस्ट त के गर्दा राम्रो हुन्छ त्यो त नेपालले त गर्नु पऱ्यो नि त। यही कुरामा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जस्तो लाग्छ मलाई धेरै घरको।
सो जियो पोलिटिकल पर्सपेक्टिभबाट इन्डियाबाट त भयो, तर अरू देशहरूबाट प्रेसर थिएन त्यतिखेर? कस्तो थियो इन्भाइरोमेन्ट? किनभने अहिले हामीले हेर्दाखेरि एज अ लेम्यान हेर्दाखेरि नेपालमा थुप्रै अरू देशहरूको सम सोर्ट अफ मुभमेन्ट हामी फिल गर्छौँ, सेन्स गर्छौँ, या बढिरहेछ या बढ्नेवाला छ जस्तो फिल हुन्छ over a period of years हेर्दाखेरि। किनभने एउटा हिसाबले जुन अकाउन्टेबिलिटीको कुरा गर्नुभयो तपाईँले नेताहरूप्रति, यो I think सबैजनाले मान्छन्, नेताहरू एउटा हिसाबले अकाउन्टेबल नभएको हो, एउटा स्ट्यान्स लिन नसकेको, किनभने यो संसार यत्रो ठुलो छ, जियो पोलिटिकल पर्सपेक्टिभ भन्ने हो हेर्ने हो भने त एउटा नेसन is एउटा नेसन, चाहे त्यो सानो होस् ठुलो होस् गरिब होस् धनी होस्, मतलब भएन। त्यो एउटा स्ट्यान्स नलिन सक्दाखेरि त एउटा गार्जियन बिनाको घर जस्तो हुन्छ। गार्जियन बिनाको घर भएपछि जसले जे गर्दै पनि भयो। तर त्यतिखेर राजा नै हुनुहुँदाखेरि इन्डियाको पर्सपेक्टिभ त छ, चाइनाको त्यतिखेर के थियो, अरू देशले कसरी हेर्थ्यो नेपालमा त्यतिखेर? अरू अरू ठाउँहरूबाट मुभमेन्ट थियो कि थिएन, अरू ठाउँबाट प्रेसरहरू थियो कि थिएन?
मेरो अन्दाजमा, मेरो विचारमा, मेरो जानकारी अनुसार विदेशी हस्तक्षेप विभिन्न किसिमले आउँछन् होइन। एउटा सबभन्दा सुरु भएको 16th 17th सेन्चुरीदेखि एउटा के भयो भने बाइबलबाट सुरु भयो यो सबै विदेशी हस्तक्षेप। पहिला बाइबल जाने, त्यसपछि राइफल जाने। त्यो मेरो हाम्रो एकजना साथी डाक्टर केशरबहादुर भण्डारी जर साहबले लेख्नु भएको थियो एउटा आर्टिकल, ब्युटिफुल आर्टिकल, राइफल र बाइबल र राइफलको के त्यो क्याम्बोडियाको उहाँले लिएर दिएर गर्नुभएको थियो होइन।
ओके, इक्जाम्पल लिएर, ओके,
अनि नेपाल जहाँ पनि यो सुरुमा यो बाइबलै जान्छ होइन, नेपालमा पनि बाइबल आउन धेरै भयो
त्यो बेलादेखि थियो, सुरु भइसकेको थियो।
त्यो बेलादेखि धेरै थियो, तर एकदमै कन्ट्रोल गर्न खोजिएको थियो। अनि त्यो कुरा चाहिँ केही युरोपियन कन्ट्री, वेस्टर्न कन्ट्रीहरू भनौँ न, लाई मान्ने थिएन। म एउटा इन्स्टेन्स सम्झिन्छु, रोल्पामा कुनै ठाउँमा के अरे यही क्रिस्चियन धर्म प्रचार गर्न लागेको एउटा नेपाली नै समात्यो। किन त्यो बेला हाम्रो त नियम कानुन संविधानले त धर्म प्रचार, बेसी धर्म प्रचार गर्न पाइँदैन नि। समातिएपछि त्यसको केही दिनपछि अमेरिकाको एउटा सेनेटरले राजालाई चिठी लेख्यो। अनि त्यो त्यस्तो किसिमको यो त मैले भने नि पहिला बाइबल जान्छ भनेर, बाइबल तर धेरै रिस्ट्रिक्ट थियो त्यो बेलामा। अस्ति केही समय अगाडि म एकजना एउटा सानो कार्यक्रममा गएको थिएँ, त्यहाँ डाक्टर रमेश ढुङ्गेल, उहाँ सङ्खुवा सभाको हुँदो रहेछ, उहाँले भन्नुभएको थियो, के भन्नुभयो भने म जिल्लामा गएको थिएँ, सङ्खुवा सभा कुन ठाउँ, सङ्खुवामा सभामा 20-25वटा मन्दिर छन्, 30-40वटा गुम्बा छन्, 70-80वटा चर्च छन् भन्नुभयो है। भनेपछि र मलाई जहाँसम्म म सम्झिन्छु अथवा त्यो थियो, यो सामाजिक सेवा समन्वय परिषद गठन भयो नि, त्यसको चेयरपर्सन चाहिँ बडा महारानी। यो भएकै कारण के हो भने विदेशी यस्ता किसिमको प्रभाव र पहिला प्रभाव पछि दबाब, त्यसलाई कसरी रेगुलेट गर्ने, कसरी कन्ट्रोल गर्ने। अब विभिन्न एनजिओ नेपालमा त्यो बेलामै 38,000 एनजिओ छ भन्थे, अहिले त कति भयो यो नगण्य भयो होइन। अब त्यो एनजिओ मार्फत केमा कसरी पैसा आउँछ, के जान्छ, कसरी कहाँ के भइरहेछ भने त्यो रेकर्ड छैन। त्यसैले यसैलाई रेगुलेट गर्ने त्यही सामाजिक सेवा समन्वय परिषद ल्याएर विशेष गरी यो धर्मवालाहरू डेभलपमेन्ट पनि सरकारले त्यही काम गरिरहेछ भने तिनीहरूले किन गर्नु पर्यो अथवा कोअर्डिनेट गर्नु पर्यो र त्यो ट्रान्सप्यारेन्सी हुनु पर्यो, त्यो कति पैसा आउँछ भनेपछि। त्यसैको लागि त्यसको घोर विरोध भयो कि। त्यो घोर विरोध गर्ने को को हुन् भनेपछि यही एनजिओहरूमा जसको पैसा आइरहेछ नि, उनीहरूले नै विरोध गर्ने भए, उनीहरू इन्डिपेन्डेन्ट फ्रीले गर्न पाउने भए होइन। त्यहाँ हिसाब बुझाउनु पर्यो, एउटा मेम्बर हुनु पर्यो, त्यसमा डुज डोन्ट्स त हुन्छ नि त।
केही नभए पनि
त्यो देशको लागि एउटा त वार्षिक कार्यक्रम निकाल्नु पर्यो होइन, इत्यादि कार्य भन्यो भने त्यो कन्सेप्टले त्यो भएको हो। सामाजिक सेवा समन्वय परिषद भएर भनेको त्यो चाहिँ धेरै यो विशेष गरेर धर्म प्रचार गर्नेवालाहरूलाई एकदमै गाह्रो भएको थियो त्यो बेलामा। अब जब 46 सालपछि पञ्चायत गयो अनि त फ्री फर अल जस्तो भयो कि, अनि त्यो ठाउँ पनि कस्तो भयो भने उही पोलिटिकल एपोइन्टिसहरू, माओवादी भयो भने माओवादीको, एमाले भने एमाले, कङ्ग्रेसको भयो भने कङ्ग्रेसको, त्यसको न पारदर्शिता भयो न त्यसको कुनै कार्यक्रमहरू भयो, कुनै केही छैन। त्यो त के भयो भने उही कहाँबाट कसरी पार्टीको लागि के गर्न सकिन्छ भन्ने जस्तो कुरा मात्रै भयो। र जुन एउटा उद्देश्य राम्रो देशको उद्देश्य लिएर गरिरहेको थियो त्यो कुराहरूलाई चाहिँ प्रहार भएपछि के भने विदेशी हस्तक्षेप भन्ने त्यही हो। अब पहिले चाहिँ प्रभावको कुरा आउँछ, पछि दबावको कुरा आउँछ, अब त्यसपछि थर्ड आउने के भने बुट्स हो, होइन। अब यस्तै कुरामा हो लिडरसिपहरूले चाहिँ एउटा ध्यान दिनुपर्ने, एउटा देशलाई चाहिँ एउटा गाइडेन्स दिनुपर्ने, एउटा कसैलाई हामीले चिनाउनु हुँदैन, किनभने हामी त्यो क्यापेसिटीमै छैनौँ। एउटा उदाहरण सानो इजरायली देशले वरिपरिका त्यता ठुला देशलाई सबैसँग थर्काएरै बसेको छ नि, त्यत्रो उन्नति गरेको छ नि। हामी त झन् रिसोर्सफुल छौँ, होइन। उनीहरूले मरुभूमिलाई त ऊ बनायो, एउटा कृषिमा एउटा एक्सपोर्ट गर्ने बनायो भनेपछि हामी किन बनाउन सक्दैन भन्ने कुराहरू क्या। यो चिन्तन मनन पहिले थियो र विदेशी दबाब प्रभाव कसरी कम गर्ने, निमित्त पाल्न नसकेला र कसरी कम गर्ने र कसरी सबैसँग राम्रो सम्बन्ध पनि राख्ने, आफ्नो नेसनल इन्ट्रेस्ट हेरेर देशलाई अगाडि बढाउने, त्यो चाहिँ त मेरो अनुभवले त मलाई त्यही भन्छ, होइन। किनभने अब होला अथोरिटी, प्रेस फ्रिडम यहाँ भएन वहाँ भएन, ह्युमन राइटको कुरा होला, यहाँ सबैले कुरा गर्छन् के भने ह्युमन राइटको, ह्युमन ड्युटीको त कसैले पनि गर्दैन नि त। मैले एउटा भिक्षुको प्रवचन सुनेको थिएँ टेलिभिजनमा, म्यानमारको, सबैले ह्युमन राइटको कुरा गर्ने, why nobody talks about human duties?
100%।
Human भए त आफ्नो ड्युटी पनि त होला नि। म नेपालमा जाने, नेपालमा भने नेपालको भने मेरो नेपालप्रति पनि त मेरो पनि त जिम्मेवारी छ नि त, के गर्ने कसो गर्ने भन्ने कुरा। मैले ड्युटीको कुनै कुरा नगर्ने, नेताको एउटा ड्युटी होला, होइन, कर्मचारी एउटा ड्युटी होला, आर्मी अफसरको एउटा ड्युटी होला, आफ्नो ड्युटी त म त गर्नुपर्ने सबैजनाले भन्ने कुरामा चाहिँ अब मलाई त्यो प्रवचन साह्रै मन परेको थियो। किन ह्युमन राइट मात्रै कुरा गर्ने, अब ह्युमन राइटमा के ह्युमन राइट, कसको ह्युमन राइट? अब गाजाको ह्युमन राइटको कुरा गर्ने कि युक्रेनको गर्ने कि सुडानको गर्ने कि अफगानिस्तानको गर्ने, कहाँको गर्ने? त्यसैले राइटभन्दा चाहिँ ड्युटीमा हामीले फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई।